नेपालका अर्बपति विनोद चौधरीको रोचक प्रेमकथा। पहिलो इङ्गेजमेन्ट तोडेर गरेका थिए अहिलेकी श्रीमतीसँग विवाह। अमेरिकी अखबार फोर्ब्सले धनाढ्यको सूचीमा राखेको नेपालका एकमात्रै अर्बपति एवं काङ्ग्रेसका सांसद विनोद चौधरीको जीवन जति उतार चढावपूर्ण छ, उनको प्रेमकथा पनि उत्तिकै रोचक छ। विक्रम सम्वत 2012मा जन्मिएका विनोद युवा अवस्थामा निकै फरवार्ड थिए। देशका राजघराना, व्यावसायिक प्रतिष्ठान, उच्च अहोदाका व्यक्तिहरूसँग बाक्लो हिमचिम बढाएका विनोद 2030को दशकमा लक्का जवान हुँदा देश विदेशका डिस्को, क्यासिनो, मधुशाला धाइरहन्थे। तर आफू मोडर्न भए पनि विनोदको सोच भने स्पष्ट थियो, सुशील केटीसँग विवाह गर्ने। यतिसम्म कि सुशील केटी विवाह गर्न विनोदले इङ्गेजमेन्ट नै तोडेका थिए। बुबा लुनकरण दासले विनोदका लागि भारतको बिहारमा व्यापारी घरानाकै केटी हेरिदिएका थिए। लुनकरण दासले बुहारी बनाउन चाहेकी बिहार पटनाकी केटी निकै आधुनिक स्वभावकी थिइन्, उत्तिकै फेसनेबल पनि। यत्तिको फरवार्ड छोरो र यत्तिकै स्मार्ट बुहारी भएपछि यिनीहरूको जोडी राम्रैसँग जम्छ भनेर लुनकरण दासलाई लागेको हुनुपर्छ। केटी हेरियो, दुवै परिवारको मन मिल्यो, टिकाटालो भयो, सबै कुरा ठिकठाक नै थियो। समय बित्दै गयो। 6 महिनापछि विनोदले एक्कासी लुनकरण दासलाई अब ती केटीसँग बिहे नगर्ने निर्णय सुनाए। विनोदले अब आफूले भनेकै केटीसँग बिहे हुनुपर्छ भनेर बुबासँग अड्डी कस्न थाले। उनले आफ्नो आत्मकथामा बिहेको यो रोचक किस्सा पनि समावेश गरेका छन्। आफूले बिहे गराइदिने निश्चित गरिसकेपछि छोरा विनोदको निर्णय फेर्ने फैसला गरेपछि लुनकरण दासको भुइँ भाँसियो। एकातर्फ इज्जतको डर, अर्कातर्फ विनोदले प्रस्ताव गरेकी केटी, दुवै कुराले छाङ्गाबाट खसे जस्तै भएका बुबाले त्यति बेला दिएको एउटै उत्तर थियो, यो हुनै सक्दैन। त्यति बेलै कपर फ्लोर, डिस्को चलाउने, राति अबेर घर आउने वा भनौँ आधुनिक जीवन बिताइरहेका विनोदलाई बिहे टुङ्गो लागिसकेपछि नै लाग्यो श्रीमती त घरेलु नै हुनुपर्छ। यही कारण इङ्गेजमेन्टकै दिनबाट छटपटिन थालेका उनलाई पटनाकी केटीको लाइफस्टाइलसँग भिज्न नसक्ने महसुस हुन थाल्यो। आफैले राजी खुसी टिकाटालो गरेकी केटीलाई कसरी टाढा राख्ने भन्ने चिन्ता पनि बढ्न थाल्यो। पटनाबाट उनले फोन गरिरहन्थिन्, तर विनोदलाई फोन आउँदा नै कहाँ भागौँ जस्तो लाग्न थाल्यो। उनमा बेचैनी यति बढ्यो कि के गर्ने के नगर्ने ठम्याउनै सकिरहेका थिएनन्। यही कारण बुबाले गरिएको टिकाटालो तोड्ने निर्णयमा विनोद पुगे। आफ्नो आत्मकथामा विनोद चौधरी लेख्छन्, त्यो त लिलीको माया पो रहेछ। खास नाम सारिका शर्मा रहेकी लिली विनोदको लागि नौलो पात्र थिएनन्। उनीहरूको पारिवारिक सम्बन्ध बुवाहरूकै पालोमा सुरु भएको थियो। मारवाडी समुदायकै बीएल शर्मा लुनकरण दासका खास मित्र थिए। एकै उमेरका भएका कारण लिलीका दाजुसँग विनोदको दोस्तीयारी गजब थियो। गीत गाउने सोख भएका विनोद कहिले उनको घरमा कहिले विनोदकै घरमा अन्ताक्षरी जम्थ्यो। तर न लिली न विनोद दुवैले यतिन्जेल पारिवारिक सम्बन्धभन्दा माथि सोचेकै थिएनन्। तर यही बीचमा रोचक के भयो भने विनोदका बुबाले आफ्नो छोराको लागि केटी हेर्ने जिम्मा आफ्ना मित्र शर्मालाई दिएका थिए। विनोदका लागि केटी हेर्ने अभियानमा खटिएका शर्माका साथमा उनकी छोरी लिली पनि थिइन्। अर्थात् लिलीले नै विनोदका लागि धेरै केटीहरू हेर्न समारोहमा भाग लिइन्। यसले विनोदको बिहे त भएन, तर उनीहरूलाई नजिक हुने मौका दियो। विनोदकै शब्दमा अन्ताक्षरी भेटघाटको औपचारिक भेट अनौपचारिक हुँदै गयो। चौधरीले आफ्नो आत्मकथामा लेखेका छन्, इङ्गेजमेन्ट भइसकेको मलाई ती केटीसँग चित्त नबुझ्नुको कारण त लिलीप्रति मनभित्रैबाट पलाएको माया पो रहेछ। यही कारण 6 महिनापछि पूर्व निर्धारित विवाह नगर्ने अडान लिएका विनोदले बुवाको मन अमिलो पार्ने गरी लिएको भीष्म प्रतिज्ञा नै बिहे गरे लिलीसँगै गर्छु, नत्र बिहे नै गर्दिन भन्ने थियो। हुन त दुवै परिवार मारवाडी समुदायका। लिलीको परिवार बिहेका लागि राजी नै देखिँदा विनोदका बुवा जात नमिलेकै कारण पनि त्यति खुसी थिएनन्। यही कारणले बरु छोरी बनाएर राख्ने तर बिहे हुन नदिने अडानमा रहेका बाबुलाई फकाउनका निमित्त विनोदले राम्रै मेहनत गर्नु परेको थियो, जसमा बुबाको वचनको सवाल जोडिएको थियो भने शर्मा परिवारलाई पनि विश्वास दिलाउनु थियो।
यी सबैमा उनी सफल रहँदा भइरहेका घटनाबारे लिली स्वयं भने बेखबर थिइन्। होस्टलमा भएका कारण विनोदले लिलीलाई आफ्नो भावना व्यक्त गर्न भ्याएका थिएनन् भने परिवारका सदस्यले पनि सुनाएनन्। उनले परिवार नै सिनेमा हेर्न गएको बेला लिलीसँग आफ्नो कुरा राखे। "तपाईँको त अर्की केटी छ रे नि, को हुन् त?" लिलीले विनोदलाई प्रश्न गरिन्। "तिमी," विनोदले सहजै उत्तर फर्काइदिए। तर त्यति बेला विनोदलाई यति असहज भइरहेको थियो कि उनले हेरेको फिल्मको नाम र कथा पनि स्मरण गर्न सकेनन्। विनोदको यस्तो अनपेक्षित जवाफले लिली रातो पिरो भइन्। विनोदले उनलाई लामो समयदेखि एकतर्फी प्रेम गरिरहेका रहेछन्। त्यति बेला डर र खुसी मिश्रित लिलीको अनुहारले मौन स्वीकृतिको जनाउ घन्टी दिएको थियो। सिनेमा हलको त्यो संयोगले उनीहरूको जीवनलाई नयाँ मोड दियो। उनीहरूले भारतमा विवाह गरे। पछि विनोदका बुबा उनीहरूलाई आशीर्वाद दिन दिल्ली नै पुगेका थिए। विनोदलाई पछि मात्रै थाहा भयो, सिनेमा घरको उत्तरले त लिली छक्क नै परेकी रहेछिन्। के भन्या होला है भन्ने लागेको बताउने लिली अर्थात् विनोद चौधरीकी श्रीमती अहिले सम्झिन्छन्, "मैले त उहाँलाई त्यो नजरबाट हेरेकै थिइनँ।"